युद्धकालीन अवस्था निकै युद्धको जर्जर अवस्था बढ्दै गए। विभिन्न चाहिँ मुठभेडहरू हुने, ब्यारेकहरू यी प्रकारहरू कब्जा हुने, ढ्रापमा एम्बुसहरूमा चाहिँ परेर धेरै चाहिँ सुरक्षा निकायका साथीहरू, सहकर्मी साथीहरूको मृत्यु भए, घाइते हुनुभयो। त्यही 14 लाख जतिको सुरुवात गरेँ।
यो दाना पानी घाँसहरूको व्यवस्थापन कसरी गर्नुभएको छ दाइ?
सुक्खा पराल र घाँस मिश्रित गरेर खुवाउँदाखेरि उपयुक्त हुन्छ।
हजुर।
मेरो चाहिँ घाँसमा नेपियर घाँस छ अनि सुडानी घाँस तपाईँहरूले देख्नुभयो, सुडानी घाँस हो।
ए हजुर हजुर। हजुर
सुडानी घाँसलाई चाहिँ यो पटक पटक काट्दै गऱ्यो, 4 हात 3 हात जति माथि गयो भने काट्यो, फेरि सुरुवातदेखि तल अझ घाँस फालेर पलाउँदो रहेछ यो।
हजुर।
विश्वभित्र सुन्दर नेपाल, नेपालभित्रका विविध गतिविधि दिनेछ नेपाली आवाज टिभी। यसलाई सब्सक्राइब गर्नुहोस् र बेललाई थिच्नुहोस् नयाँ भिडियोको लागि।
नमस्कार अनि हार्दिक स्वागत छ नेपाली आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा। म कार्यक्रम सञ्चालक खगेन्द्र पुनको। आज हामीले तपाईँलाई अर्को भिडियो देखाउन प्रयत्न गर्दैछौँ र यो भिडियो अलि नितान्त फरक छ हिजोका भिडियोहरूभन्दा। हामी यति बेला घोराई उपमहानगरपालिका वडा नम्बर 12 को डाँडागाउँ भन्ने ठाउँमा आएका छौँ। यहाँ आउनुको विशेष उद्देश्य र हाम्रो काम भनेको एउटा भैँसी फार्मलाई देखाउनु थियो र भैँसी फार्म व्यवसाय सुरु गर्न थालेको एक वर्ष अहिले भइसक्दा हामी यहाँ उपस्थित भइसकेका छौँ र रोल्पाको मान्छे यो ठाउँमा आएर व्यवसायलाई सुरु गर्नुभएको छ, एउटा उदाहरणीय काम गर्नुभएको छ यो दाङमा आएर। म आज दाइ पुर्ण घर्तीसँग कुराकानी गर्दैछु। दाइसँगको कुराकानीलाई म जोड्न चाहन्छु र अन्तिमसम्म हेरेर साथ दिनुहोला र सेयर गरिदिनुहोला, अन्य नेपालीहरूमाझ पनि पुगोस् ताकि नेपालमै व्यवसाय र नेपालमै केही गर्न सकिन्छ भन्ने एउटा उहाँ रूपमा पनि केही चेतना जाओस् भन्ने हाम्रो उद्देश्य हो। म पुर्ण दाईसँगको कुराकानीलाई जोड्न चाहन्छु। दाई, यहाँलाई स्वागत छ। दाई, दाई सन्चै हुनुहुन्छ?
धन्यवाद हजुर। सन्चै छु हजुर।
आज भोलिका समयहरू कसरी बितिरहेका छन् दाई?
व्यवसायमा लागेको मान्छे, घाँसहरू दानाहरू वस्तुलाई गाई भैँसीहरूलाई खुवाउँदै यसबाट उत्पादन भएको दुधहरू बजारमा बिक्री गर्दै यस्तै यस्तै गर्दै मेरा दिनहरू बितिरहेकै छन्।
हजुर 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 हजुर। त दाई 2056 सालमा नेपाली प्रहरी सेवामा देशको सेवा गर्छु भनेर गएको मान्छे अहिले तपाईँ व्यवसायमा लाग्नुभयो।
हजुर,
हिजोको दिन सम्झँदा के थियो दाई?
यो मान्छेको जीवनकालमा हरेक खालका घटना परिघटना हुँदै विभिन्न जीवनकालका खण्डहरू बिताउँदै मान्छेको जीवन चाहिँ अन्त्य हुँदो रहेछ।
हजुर हजुर
हिजो 56 सालको म पुलिसमा भर्ना हुँदाखेरि देशको शान्ति सुरक्षालाई मजबुत बनाउने एउटा राष्ट्र सेवक इमान्दार कर्मचारी भएर निवृत्ति भरण पेन्सन खाने, बालबच्चाहरूलाई त्यही जागिरबाट पढाउने लेखाउने, बुवा आमाहरूलाई पनि पालन पोषण गर्नेदेखि लिएर यी यस्तै खालका सोच विचारका साथ म नेपाल प्रहरीमा 2056 सालमा भर्ती भएको हो।
हजुर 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 हजुर
त्यसपछि तत्कालीन विद्रोही माओवादीहरूको युद्धकालीन अवस्था निकै युद्धको जर्जर अवस्था बढ्दै गए। विभिन्न चाहिँ मुठभेडहरू हुने, ब्यारेकहरू यी प्रकारहरू कब्जा हुने, ढ्रापमा एम्बुसहरूमा चाहिँ परेर धेरै चाहिँ सुरक्षा निकायका साथीहरू, सहकर्मी साथीहरूको मृत्यु भए, घाइते हुनुभयो। अब त्यही क्रममा 2058 साल असार 28 गते रोल्पाको होलेरीमा
होलेरी हजुर हजुर
माओवादी विद्रोहीहरूको आक्रमणमा परे।
हजुर।
त्यसपछि उहाँहरूको कब्जामा परिसकेपछि 3 महिना उहाँहरूसँग
ए भनेपछि हजुर
कैदी युद्धबन्दीको रूपमा उहाँहरूले हामीलाई राख्नुभयो।
हजुर
त्यसपछि युद्धबन्दीको रूपमा रहँदै गर्दा पहिलो चरणको तत्कालीन विद्रोही माओवादी र सरकार पक्षको वार्ताको कुराकानीसँगै युद्ध विरामको घोषणा भयो।
दुवै पक्षबाट युद्ध विराम भए।
हजुर। जस्तो कि त्यो एकदम दुःखदायी स्थिति थियो र हिजोलाई सम्झिँदा के लाग्छ दाइ, अहिले पेन्सन खाने समयमा हिजो देशको सेवा गर्छु भनेर खटेको मान्छे हिजोको 10 वर्ष सशस्त्र जनयुद्धले अलिकति हजुरलाई प्रभावित पार्यो, के लाग्छ दाइ?
हजुर,
अब अहिले त जागिर पेन्सन छैन, दुःख लाग्छ या त यो व्यवसाय गर्दै गर्दाखेरि आनन्द महसुस गर्नुहुन्छ, के लाग्छ दाइ?
मलाई आनन्द महसुस गर्छु, किनभने यो मैले स्वतःस्फूर्त आफ्नै प्लान अनुसार, आफ्नै योजना अनुसार सुरु गरेको व्यवसाय हो।
हजुर
यो कसैले मलाई, कसैको अधीनमा, कसैले बाध्यतात्मक रूपमा गर्न लगाएको व्यवसाय होइन।
हजुर
कुनै पनि जीवजन्तुले पनि आफ्नो आहाराको लागि निकै टाढासम्म दौडधुप गरेर बाँचेका हुन्छन्। त्यस कारणले हामी त झन् चेतनशील मान्छे हौँ।
हजुर हजुर
त्यसमा पनि मैले के भन्न चाहन्छु भने विदेशमा विभिन्न ठाउँमा युवाहरू मेडिकल फिट भएर क्यापेसिटी पनि भएका, सिप पनि भएका मान्छेहरू यहाँबाट हजारौँ हजार दिनका दिन त्रिभुवन विमानस्थलबाट बाहिरिरहनु भएका युवा साथीहरूलाई।
हजुर। दाइको कुरा मैले बिचैमा रोकेँ। मैले सुनेअनुसार हजुर पनि प्रवास मलेसियामा 4 वर्ष बस्नुभयो होइन?
हजुर बसे।
तर अहिले यो भन्दै गर्दाखेरि अन्य नेपाली दाजुभाइहरूलाई पनि केही जानकारी मिल्ला, के थियो त प्रवासको दुःख?
प्रवासमा हामी 12 घन्टा ड्युटी गर्थ्यौँ।
हजुर
सिसी क्यामेराको अगाडि उभिएर ड्युटी दिनु पर्थ्यो।
हजुर
12 घन्टा ड्युटी गरेर गएर खाना पकाएर खानु पर्थ्यो, ड्रेस धुनु पर्थ्यो। त्यहाँ कम्पनीमा कुनै खालको त्रुटिहरू आयो भनेदेखि त्यसको जिम्मेवारी लिनु पर्थ्यो, तलब कट्थे होइन।
पर्थ्यो। भनेपछि नेपालमा 12 घन्टा यसरी काम गरियो भने कति छिटो परिवर्तन हुन सक्छ भन्ने कुरो पनि आयो दाइ।
त्यो बेलाको त्यहाँको जागिर, त्यहाँको कामभन्दा यहाँ धेरै सहज हो।
हजुर हजुर
हामी एकछिन बिर्सेर फेरि एकछिन पछि गर्छौँ है भन्दा पनि आफ्नो व्यवसाय हो यो।
हजुर हजुर
यति बेला यति टाइमभित्र गर्नै पर्छ भन्ने निकै ठुलो खालको त्यो चुनौती, त्यस्तो खालको दबाब छैन।
हुँदैन, छैन। हजुर हजुर
यहाँ एउटा खालको टाइम टु टाइम गर्ने भनेको दुहुने बेलामा टाइममा दुहुनु पर्यो।
हजुर पऱ्यो पऱ्यो पऱ्यो
बिहान टाइममा दुहेपछि साँझ पनि टाइममा दिन्छ, साँझ टाइममा दुहेपछि बिहान टाइममा दिन्छ भैँसी गाईहरूले। टाइम चाहिँ के अरे पछाडि अगाडि भयो भने उनीहरूले पनि फेरि त्यही अनुसारको छिटो दिनेले टाइममा बिहान दुध दिनेले 10-11 बजी दुध दियो भने हामीले बजारमा लग्न समस्या हुन्छ।
दाइ। ए हजुर फग्न थाल्छन्।
त्यस कारणले सधैँ टाइम टु टाइम बिक्री गर्नुपर्छ।
ए हजुर। अब हजुर हामी हिजोको कुराकानी गर्दै थियौँ दाइ। अब हामी विशेष त यो तपाईँको फलो गर्दै हामी अहिले यो ठाउँसम्म आइरहँदा अब विशेष गरी यो भैँसी पालन सम्बन्धी नै कुराकानी गरौँ। कसरी गरौँ भन्ने एउटा हजुरले गर्छु गर्नै पर्छ भन्ने आँट एउटा कुरो एउटा मनमा चाहिँ कसरी आयो दाइ यो?
यो नेपालमा कृषि प्रधान देश भन्दै गर्दा विभिन्न दैनिक उपभोग्य वस्तुहरू नेपालमै उत्पादन गर्ने सम्भावना हुँदाहुँदै पनि हामी इन्डियाबाट, चाइनाबाट लिएर विभिन्न देशहरूबाट लिएर हाम्रो देशका मान्छेहरूले किनेर खाने अवस्था छ।
हजुर हजुर हजुर
हामी दिनुपर्नेमा हामी लिएर खाने गर्छौँ। हामीले आयात गर्ने गर्छौँ, निर्यात गर्ने हामीसँग प्रशस्त सम्भावना छ।
आहा हजुर
त्यस कारणले यहाँका युवा जगत, यहाँका
हजुर
नेता, यहाँका तपाईँहरू जस्तो पत्रकार लगायत सबैलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो देशमा राम्रो खालको प्लान बनाउनु पर्यो, भिजन दिनु पर्यो।
ह आहा हजुर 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 एकदम एकदम
यहाँ सबै कुराहरू मिलाउन सक्यो भने हामीले यो देशलाई पुग्ने गरी हामीलाई चाहिने जति उत्पादन गरेर बचाएर पनि हामी विदेशमा चाहिँ बिक्री गर्न सक्ने हामीसँग सम्भावना छ भन्ने मलाई लाग्छ।
आहा हजुर
त्यही अनुसार, त्यो प्लान अनुसार
सुरुवात भएको हो।
सुरुवात गरेँ मैले।
हजुर यो हजुर
मेरो उद्देश्य के हो भने मैले गर्दै गर्दा म जस्ता युवाहरू, मभन्दा अझ पछाडिका निकै चाहिँ पढे लेखेका, निकै चाहिँ जोस जाँगर भएका युवाहरूले यो देशमा कस्ता खालका सम्भावना छन्, त्यो सम्भावित चाहिँ योजना अनुसारको उहाँहरूले पनि व्यवसाय सुरु गर्नुहुनेछ, गर्नुपर्छ भन्ने म एउटा उदाहरण दिन र आफ्नो व्यक्तिगत जीवनयापनमा पनि सहजता होस्, मेरा के अरे सन्ततिहरू, मेरा बालबच्चाहरू पनि पढ्न, लेख्न, खान, लाउन कुनै खालको अप्ठ्यारो नहोस्।
आहा हजुर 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 आहा के सरल होस् भन्ने चुनौती हामीलाई लगानीको हो, नेपालमै बसेर केही गर्छु भन्दाखेरि लगानी कति थियो दाइ हजुरको?
मेरो लगानी सुरुवाती भनेको समथिङ त्यही 14 लाख जतिको सुरुवात गरेँ।
हजुर।
तपाईँको मैले केही चाहिँ बैङ्कबाट लोन पनि लिएको छु।
ए भैँसी पाल्दै गर्दाखेरि भैँसी पालन व्यवसायलाई अगाडि बढाइरहँदा भैँसीमा हुन सक्ने समस्याहरू के हुन् दाइ?
हजुर, समस्या यसका समस्या भनेको एक नम्बरमा ठुलो महामारी रूप लिने रोग भनेको खोरेट हो।
ए हजुर हजुर,
खोरेटको लागि भ्याक्सिन लगाउनुपर्छ, वार्षिक रूपमा एकचोटि भ्याक्सिन दिनुपर्छ होइन।
के गर्नु? भ्याक्सिन लाउनुपर्छ। हजुर दाइ। ए हजुर हजुर,
त्यसपछि दोस्रो हो यिनलाई माटे पर्छ।
ए हजुर, कतिपटक दिनुपर्छ दाइ?
माटे चाहिँ 6 महिनामा एकचोटि माटेका दबाई
ए भनेपछि 6-6 महिनामा दिनुपर्छ। अनि खोरेतको चाहिँ हामीले वर्षको एकचोटि लगाउनुपर्छ भैँसीलाई दाइ?
सुई। हजुर, यो नेपाल सरकारले नै तपाईँको हाम्रो दर्ता भएका फर्महरूको लागि निःशुल्क चाहिँ भ्याक्सिन उपलब्ध गराउँछ।
हजुर, उपलब्ध गराउँछ। ए हजुर, ए हजुर हजुर
हामीले त्यहाँ सम्बन्धित ठाउँमा निवेदन दिएर हामीले जानकारी गराउनुपर्छ।
हजुर,
भ्याक्सिन चाहिँ हाम्रो निःशुल्कै हुन्छ।
भनेपछि यो व्यवसाय सुरु गरिसकेपछि हजुरको यो फार्मका भैँसीहरूलाई त्यस्तो खालको समस्या आयो किन दाइ?
आएको छैन। मैले भ्याक्सिनहरू पनि टाइममा लगाएको छु भने अब माटेका औषधिहरू पनि हामीले टाइममा खुवाउँछौँ।
हजुर
लक्षणहरू हुन्छ यसको, यसले चाहिँ खाना मन नलगाउने, दुब्लाउँदै जाने, पातलो दिशा गर्ने, दुधहरू घटाउने, यी समस्याहरू हुन्छन्।
हजुर, हजुर,
त्यो थोरै लक्षण देखियो भने हामीले तुरुन्तै त्यसको औषधि गर्छौँ, औषधि खुवाउँछौँ अथवा चाहिँ सुई लगाउँछौँ।
ए तुरन्तै हजुर
त्यसो भयो भने त्यसलाई कन्ट्रोल गर्छौँ। हाम्रा त्यस्ता रोगहरू त्यस्तो छैन हामीसँग रोगी।
छैन। अनि यो घाँसको व्यवस्थापन चाहिँ कसरी गर्नु भएको छ दाइ?
तपाईँको यहाँ दाङमा सबभन्दा त एउटा पराल चाहिँ प्रशस्त मात्रामा पराल हुन्छ।
हो हजुर,
अब मेरो अगाडि यहाँ अहिले पनि पराल छ, तपाईँहरूले देखिराख्नु भएको छ पराल यो।
हजुर,
अब अर्को नयाँ पराल नआउँदासम्म सायद पुग्छ मलाई। घाँस चाहिँ मिश्रित गराएर मेसिनमा, चारा मेसिनमा काटेर खुवाउने गर्छौँ।
ए हजुर हजुर। भनेपछि अहिले परम्परागत चलन के छ भने दाइ, घाँस भयो भने घाँस मात्रै दिने, पराल भयो भने चाहिँ पराल मात्रै दिने, यो खालको हाम्रो हिजोदेखिकै चलन हो।
पराल छ
तर यहाँ चाहिँ यो बुझ्न जरुरी के छ भने त्यो मिश्रित गरेर दिनुपर्छ।
मिश्रित गरेर सुक्खा र हरियो चाहिँ मिश्रित गरेर खुवाइयो भने शरीरलाई राम्रो हुन्छ।
हजुर हजुर हजुर,
तपाईँको बढी चिसो घाँस मात्रै खुवाउँदाखेरि चिसो हुन्छ होइन।
ए हजुर हजुर
सुक्खा घाँस र चाहिँ के अरे सुक्खा पराल र घाँस मिश्रित गरेर खुवाउँदाखेरि उपयुक्त हुन्छ।
हजुर,
मेरो चाहिँ घाँसमा नेपियर घाँस छ अनि सुडानी घाँसलाई चाहिँ यो पटक पटक काट्दै गऱ्यो, 4 हात 3 हात जति माथि गयो भने काट्यो, फेरि सुरुवातदेखि तल अझ घाँस फालेर पलाउँदो रहेछ।
ए हजुर हजुर हजुर
यो घाँस चाहिँ राम्रो हुँदो रहेछ। मैले यो घाँस पनि छरेको छु अनि नेपियरहरू रोपेको छु। नेपियरहरू छन् मसँग केही, अनि बर्खे घाँसहरू छन्।
हजुर
अब अहिले त्यसरी मिलाएर मैले मेसिनमा परालसँग मिसाएर खुवाउने गरेको छु, काटो कटाएर खुवाउने गरेको छु।
हजुर,
त्यसपछि गएर अब हिउँदे सिजनको लागि बर्सिम घाँस भन्ने हुन्छ।
हजुर
बर्सिम घाँसलाई त्यो पनि पानी चार्दै गऱ्यो, थोरै चाहिँ मलहरू, अलि थोरै मलहरू चाहिँ टिप गरेर हालिदिने हो भनेदेखि त्यो पनि 5 पटक 6 पटकसम्म चाहिँ काट्न मिल्छ।
हजुर, ए
अब घाँस छर्नलाई तयारी छु।
अनि अहिले यो भैँसीबाट प्राप्त हुने दुधहरूलाई कुन कुन ठाउँमा सप्लाई गरिरहनु भएको छ दाइ, के छ दाइ?
दुध मैले नारायणपुर घोराईमा बिक्री गर्छु।
हजुर हजुर, दिनमा चाहिँ कति लिटर चाहिँ हजुरले बेच्ने हो दाइ?
अहिले ती 80-85 लिटरसम्म छ।
ए अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ दाइ। आम नेपालमै बसेर व्यवसाय गर्न चाहने नेपालीलाई तपाईँको भिडियो मार्फत के भन्न चाहनुहुन्छ सन्देश?
मैले निरोगी युवाहरू जुन मेडिकल फिट भएर चाहिँ विदेशमा जाने युवाहरू यो देशमै आफ्नो देशमै चाहिँ रोजगार गरिदिनु भयो भने देश पनि समृद्ध हुन्छ, देशमा भएका विकृति विसङ्गति पनि नियन्त्रण हुन्छ।
हजुर
यहाँका बुढा बाबुआमाले मेरो छोरा कहिले आउला भनेर उहाँहरूले तडपेर बस्नु पनि पर्दैन। यहाँका उहाँका श्रीमतीहरूले हाम्रो बुढोहरूले कहिले आउला के होला भन्ने तडपेर बस्नु पर्दैन। बालबच्चाहरू बुवा आएर हामीलाई के लिइदिनु होला, कहिले आउनु होला, हरेक चाहिँ त्यस्तो तडपिरहेको अवस्था छ। विभिन्न खालका मैले भनिराख्नु पर्दैन, सबैले थाहा भएकै कुरा हो। यो विदेशले गर्दाखेरि विभिन्न खालका विकृति विसङ्गतिहरू पनि त्यसमा छन्। त्यसो भएको कारणले गर्दा हाम्रै देशमा चाहिँ सबै स्वरोजगार भयो भने, सबै यो देशमै काम गर्ने भयो भने निश्चित रूपमा त्यो विकृति विसङ्गति पनि अन्त्य हुन्छ, देश पनि समृद्ध हुन्छ, हामी सुखी हुन्छौँ।
हजुर, सबै स्वरोजगारी हुने भयो।
सब स्वरोजगार भयो भने।
त्यो निश्चित रूपमा सफल हुन्छ।